15औं महाधिवेशन निर्वाचन अगाडि नहुने हो भने विशेष अधिवेशन गर्नै पर्छ र विशेष अधिवेशनमा डेफिनेटली नेतृत्व परिवर्तनको मुद्दा आइहाल्छ। नेतृत्व परिवर्तनको मुद्दा आउनु भनेको प्रक्रिया के हो भन्दा चाहिँ भइरहेको सभापतिलाई प्रक्रियाद्वारा हटाउने, पद खाली गर्ने र अर्को नयाँ सभापति चुन्ने। विशेष अधिवेशनमा गयो भने हुने त्यही हो।
विशेष महाधिवेशनको पक्षधर महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउनुहुन्छ, मानौ अहिले उहाँहरू 54% हुनुहुन्छ र 54%ले नयाँ सभापति छानेर घर जानु अर्थात् पार्टी फुटाउनु हो नि। यो काम ती कार्यकर्ताले, ती महाधिवेशन प्रतिनिधिले गर्लान्?
नयाँ सभापति छान्नु कसरी पार्टी फुटाउनु हो? यो एउटा हो कि प्रक्रिया निर्धारित छ, विधानमा यो सबै व्यवस्था छ। विधानमा भएको व्यवस्था प्रयोग गर्न खोज्दा पार्टी फुट्छ भनेर भन्न मिल्दैन। अब पहिले विशेष अधिवेशन गर्दा के भएको थियो?
त्यति बेला काङ्ग्रेसका संस्थापन पक्षले के गर्लान् र 46% बाँकी छ नि त, उनीहरूको त एउटा छुट्टै समूह हुने भयो अथवा समूह अर्थात् पार्टी दल हुने भयो नि त, होइन? त्यो भनेको त पार्टी फुट्नु हो नि।
होइन, फुट्नु होइन। ए बाबा, त्यो त अहिले हाम्रो आदरणीय सभापतिज्यू निर्वाचित हुँदा नि सबैले भोट हाले हो र, अनि भोट नहाल्ने पार्टी छोडेर गयो, फुट्यो पार्टी।
त्यो त एउटा नियमित विधि र प्रक्रियामा थियो नि त।
प्रक्रिया हो के? यो पनि त नियमित विधि प्रक्रिया त हो नि। विधानमा भएको व्यवस्था कार्यान्वयन गर्न खोज्दा त्यसले पार्टी फुट्दैन र यस्तो अभ्यासमा हामी एकदम पोख्त हुनुपर्छ। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले विधानको व्यवस्था प्रयोग गर्न खोज्दा कसैले नदिने, त्यो गर्न हुँदैन भन्ने, त्यसले पार्टी फुटाउँछ भन्ने यो होइन। त्यस्तो फुटाउँथ्यो भने किन राखेको विधानमा? नम्बर एक। नम्बर दुई कुरा के हो भने मुख्य गरी यदि त्यस्तै लागेको हो भने 15औं महाधिवेशन गरौँ न त।